अनि लिचीको बोट मुनि चाहिँ लिचीको बोट मुनि भित्रीको बोटैमा झ्याम्ले बुढो। आज चाहिँ म कहाँसम्म जान आँटेको छु भने आज चाहिँ मेरो माइत घरसम्मको यात्रा छ साथी। हाम्रो चाहिँ सरस्वती चोक, हाम्रो गाउँलाई चाहिँ सरस्वती चोक भन्छ।
हेलो, आज चाहिँ फाइनली भेट भयो साथीसँग।
छैन रुमाल, रुमाल छैन। हाम्रो मन्जुहरूको पसलमा पनि आइसक्यौँ हामी चाहिँ। मन्जुको घर, नबिनाको घर पनि आइसक्यौँ हामी। धानको बिउ त, मेरो धानको बिउ त पुरै पातलो उम्रेको रहेछ होइन, पुरै यस्तो झ्याप्प यति राम्रो यति राम्रो बिउ आइरहेछ। यहाँ घरको चाहिँ
Bye
ल bye bye. Hello, good morning सेवारो, म दिलु लिम्बू। सधैँको जस्तै आज पनि नयाँ ब्लग लिएर आएको छु। सबैले अन्तिमसम्म हेरिदिनु होला भन्दै आज चाहिँ म कहाँसम्म जान आँटेको छु भने आज चाहिँ मेरो माइत घरसम्मको यात्रा छ साथीहरू होइन। माइत घरतिर चाहिँ आज शनिबार होइन, एकछिन पुगेर आउने काम छ, त्यहाँ बिरामीहरू पनि भेट्ने काम छ होइन। सो त्यही भएर म चाहिँ माइतसम्मको यात्रा हिँड्नै आँटेको छु साथीहरू। तल अटो आइसकेको छ होइन, म माथि किचनमा आएर ब्लग स्टार्ट गरिसकेको छु साथी। ल साथी, म चाहिँ लागेँ। साथीहरू, हामी चाहिँ यहाँ नातिनीलाई हेरेर पनि, नातिनीलाई एकछिन हेर्नको लागि यहाँ गाडीबाट निस्केर अब चाहिँ हामी फेरि हिँड्दै हिँड्दै घरतिर लाग्दैछौँ। आज चाहिँ म मेरो गाउँ देखाउँदै लान्छु तपाईँहरूलाई। हाम्रो गाउँ कस्तो छ त म तपाईँहरूलाई देखाउँदै लानेछु साथीहरू होइन। अब हामी हिँड्दै जाँदैछौँ।
कुद्नु उपर हेर्नु, उपर रहेछ उपर। शैली।
हाम्रो चाहिँ सरस्वती चोक, हाम्रो गाउँलाई चाहिँ सरस्वती चोक भन्छ होइन। हामी चाहिँ ठ्याक्कै सरस्वती चोक, शिवशताक्षी नगरपालिका 1, झापा सरस्वती युवा क्लब। ठ्याक्कै अब चाहिँ हाम्रो गाउँ यता तल छिर्नुपर्छ।
हेलो, आज चाहिँ फाइनली भेट भयो साथीसँग।
छैन रुमाल, रुमाल छैन। सरस्वती चोक आइपुग्यो ठ्याक्कै।
सरस्वती चोक आइपुग्यो,
योसँग पनि भेट भयो होइन। अब चाहिँ हामी घरतिर लाग्छौँ।
लाग्दैछौँ।
मेरो त गाजल पुरै हो।
ठुलो त परेको छैन होला नि त कट्टुको।
कति साह्रो बिहानै घाम लाग्यो।
हाम्रो मन्जुको घर हो होइन, मन्जुको हजुर, मन्जुको बुवा र मम्मी चाहिँ यहाँ हुनुहुन्छ। हजुर, ल ल ल, के गर्दै हुनुहुन्छ भाउजू? धानहरू सुकाइसक्नु भयो? ए काट्नु भएकै छैन? ए अँ रहेछ। हजुर भाउजू, गाउँले जीवन होइन। ल ल ल, भाइरल बनाइदिन्छु म। मकैहरू सुकाउनु भएको रहेछ होइन?
अहिले भर्खर निकालेको।
ए
बसेर जाउँ न हौ, कहिले कहिले आउँदा त यत्तिकै हाम्रो घरमा त हेरेर मात्रै बोल्दै हिँड्छ त हौ।
आउनु जाउँ तल हाम्रोमा
आमै यहाँनिर धन्दा गरेको छुइनँ, भात पकाएको छुइनँ हौ।
हो र। हाम्रो मन्जुहरूको पसलमा पनि आइसक्यौँ हामी चाहिँ। रोटी
चारवटा चारवटा दिनुहोस् ल।
यस मन्जुको घर। अब यहाँदेखि तल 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 देखाउँदै देखाउँदै लानेछु म।
यो चाहिँ हाम्रो शर्मा कान्छी काकीको घर हो। नबिनाको घर पनि आइसक्यौँ हामी।
अनि त म त छक्क पर्छु, यिनीहरू त अघि गाडीदेखि आयो, फेरि यता नदी आ।
भेना त
उहाँ दिदी चाहिँ हाम्रो मिस परी दिदी हुनुहुन्छ।
यसले त अब हगेको।
त्यो मिसले पनि बट्टा मस्काउँदैछ, बट्टा मस्काउँदैछ।
यता चाहिँ मिस परी दिदीको नातिनी
नातिनीले पानी लगाइदिँदैछ बिचरा
सुप्रिया लुगा धुँदैछौ?
आइसक्नु नि त।
ए हाम्रो लिलानी भाउजूको घर हो यो चाहिँ। यता हाम्रो शम्भु दाजुको घर। यता चाहिँ अब चाहिँ हामी घर पुग्नै आँट्यौँ। यस्तो घाममा हिँड्दैछौँ। चाहिँ हामी हाम्रो घर आइपुग्यौँ साथीहरू। लुगा धुँदै गरेको बिन्से। नमस्ते नमस्ते नमस्ते। हेलो गर यहाँ।
हेलो
लुगा धुँदैछस्?
हेलो सानो।
ल लु आऊ कान्छी। उफ, घर आइपुग्यौँ अब चाहिँ। अन्त भनेको के साह्रो गर्मी गर्मी नि आजको गर्मी त अम्बो। ल साथीहरू, म चाहिँ घर आइसकेर पनि खानाहरू खाएर पनि नानी सुताएर पनि होइन, अब धानको बिउ हेर्न जानु आँटेको। धानको बिउ चाहिँ कस्तो आएछ भनेर होइन। है त, यो यतै छ, मैसँग छ, यतैसँगै आएको छौँ। अनि धानको बिउ हेर्नलाई हामी जाँदैछौँ। अबको एक महिना पछाडि त धान रोप्नु पर्ने साथीहरू होइन, त्यही भएर एक महिना पनि छैन नि हौ होइन। त्यही भएर धानको बिउ चाहिँ कस्तो आयो त भनेर मेरो धानको बिउ पनि दाजुहरूले यहीँ राखिदिनुहुन्छ। खेत चाहिँ अलिक परै छ, अनि त्यही भएर ला धानको बिउ त कति पातलो कति पातलो आएछ नि उताको नि धानको बिउ त।
कतापट्टिको चाहिँ यताको चाहिँ कस्तो उता
मेरो धानको बिउ त पुरै पातलो उम्रेको रहेछ होइन, पुरै पातलो होइन हौ।
नराम्रो छ।
यो छर्दै पातलो हो यो होइन, यो छर्नै पातलो भएको हो यो बिउ यो।
अनि अब अलिअलि चराहरूले पनि खाइहाल्यो होइन।
त्यसपछि यहाँ घरको चाहिँ हेर्नु न, यस्तो झ्याप्प यति राम्रो यति राम्रो बिउ आइरहेछ होइन, एकदम राम्रो बिउ आइरहेको रहेछ यहाँ घरको चाहिँ। मेरो बिउ चाहिँ योचोटि एकदमै पातलो आएछ साथीहरू। ठिकै छ, पुगेन भने घरकै चलाउनु पर्छ। घरको बिउ र मेरो बिउ चाहिँ एउटै बिउ हो, एउटै खालको होइन। हाम्रो धान रोप्ने खेतहरू जङ्गल भएको देख्दाखेरि साथीहरू विरक्तै लागेर आउँछ, कति नराम्रो लागेर आउँछ हेर्नु न। सब यो जङ्गल भएको खेततिर हामी पहिला धान रोप्थ्यौँ होइन। अहिले हामी छोरीचेली पनि सबै बिहा गरेर गयौँ, दाजुहरू पनि देश विदेश, त्यस्तै त्यस्तै भएर सबै जङ्गल हुँदै गयो। यो लिचीको बोट, यत्रो ठुलो लिचीको बोट चाहिँ योचोटि फल्दै फलेन रहेछ होइन। हाम्रो घर त्यहाँ छ। अनि लिचीको बोट मुनि चाहिँ लिचीको बोट मुनि
लिचिनी रहेछ।
तित्रीको बोटैमा झ्याम्ले बुढो। त्यो गीत थाहा छ नि है। तित्रीको बोटै झ्याम्ले बुढो लुकेछ।
झ्याउले बुढो ढुकेको, तरुनीलाई ढुकेको।
अन्त हामी पहिला हाम्रो जमानामा त्यसो भन्दा गीत गाउँथ्यौँ।
छ्या।
को काहीँ काहीँ काकी आउनुभएछ? अनि अमिलो, म यहाँ अमिलो,
रस आउँछ भन्दै होइन त्यो रस।
अन्त म अमिलो देखाउँछु है साथीहरू। ए अमिलो यस्तो मजाले यो अमिलो फलिराखेको रहेछ होइन, पुरै मजाले फलिराखेको रहेछ है अमिलो। ल र यो अमिलो पछि मङ्सिरतिर मात्रै खाने बेला हुन्छ। लाग्छ यो हाम्रो सुँगुरको खोर हो, यहाँ सुँगुर छ होइन। त्यसपछि यो हाम्रो गाईबस्तु राख्ने ग्वाली हो, दाउरा राख्ने गाईबस्तु राख्ने ग्वाली हो यो चाहिँ।
ल ल अब हामी छुटेको
ल अब यो चाहिँ घर फर्किन आँटेको अरे होइन। यो जाने अरे, एकछिन भेट्न आयो यो माथि घरैबाट हामी सँगै आयौँ, त्यसपछि यो जान आँटेको अरे।
यता।
ल ल बाई बाई, ल ल ल ल ल बरुने गएको।
ल ल बस ल भरे।
ल ल
खै म कहिले आउँछ अलिक खाली भएँ शनिबार आउँछु। शनिबार खै ह्यान्डसेकमा हौ खै।
गरिदेऊ न। ल ल माया माया गरिदेऊ।
ए अम्मै हो हो
ल्याउने।
बोकेर कुरो लाग्छ, अघि भर्खर कुरो निकाल्दैछु।
झोलाहरू पस्यो नि। ल ल बाई बाई बिन्से। ल बाई बाई।
गएको है।
हिँडेको होइन के
अँ
किन आउनु भएन हौ दिदी? किन आउनु भएन?
आउनु आँटेको त हिँडिहालेछ हौ यहाँनिर।
अब अलिक बेला भएको थिएन नि।
होइन अहिले यहाँनिर फोन पर्फ्युम कता
बेना बेना गएको।
गयौँ ल, अब धान रोप्नु आउँदाखेरि भेट्छौँ।
अब धान रोप्नु आउँदाखेरि अहिले त अब गइहाल्ने होला।
अँ
ल
सुप्रिया कहाँसम्म हिँडेको तिमी?
सुप्रिया भोलि आउँछ।
हो सपना गएको। यो सुत्यो होला। जाउँ जाउँ जाउँ।
भिडियो देखाइदिनु न, म गएँ।